आजको चाहिँ अब किताबमा चाहिँ यहाँ के छ त भन्दाखेरि तपाईँको 한류 문화 बारे छ है। 한류 문화 भन्नाले के हुन्छ त? अब 한류 भनेको पहिला के हो त? अब कोरियन लहर भनिन्छ है, कोरियन लहर भनेर भनिन्छ। 한류 भनेको के हो त? कोरियन लहरको चाहिँ अब 문화 भनेको चाहिँ संस्कृति भनेर भनिन्छ है त, कोरियन लहरको संस्कृति छ। अब यहाँ के लेखेको छ हेरौँ है। 한류는 한류 चाहिँ 한국의 음악 भनेछ। कोरियाको उमाक भनेको चाहिँ के हो त? सङ्गीत भनेको है, सङ्गीत। त्यसपछि ड्रामा भनेको धारावाहिक ड्रामा भयो, 영화 फिल्म भयो, फेसन, यो फेसन भनेको यो चाहिँ अब फेसन भनेको चाहिँ लुगाहरू सम्बन्धी हुन्छ नि, ब्युटी भन्नाले चाहिँ मेकअप सम्बन्धी चाहिँ हुन्छ है, ब्युटी थुङ्गे आदि 다양한 यो कन्टेन्ट्सगा भनेछ। 다양한 भन्नाले विभिन्न भनेको है, विभिन्न कन्टेन्ट्स भनेछ। अब कन्टेन्ट भनेको चाहिँ यो कन्टेन्ट्स भनेको चाहिँ खास इङ्ग्लिसमा कन्टेन्ट भन्छ क्या, विभिन्न सामग्री है। कन्टेन्ट भन्दाखेरि चाहिँ यहाँ सामग्री भनेर बुझौँ है। सामग्री चाहिँ 세계 विश्वमा चाहिँ 여러 국가에서 विभिन्न राष्ट्रबाट चाहिँ 사랑받고 भन्ने छ है। यहाँनिर जाउँ पहिला। 세계 भनेको विश्व है, विश्व चाहिँ 여러 국가에서 भनेको विभिन्न देशबाट भनेको विभिन्न देशबाट 사랑을 받고 माया पाएर यो 소비되는 것을 의미하는데 भनेको छ के। 소비되는 भनेको चाहिँ खास चाहिँ के हुन्छ त? अब उपभोग हुने भन्ने हुन्छ है। उपभोग हुने कुरालाई चाहिँ के हो त? 의미하는데 भनेको अर्थ हुन्छ भनेछ नि। अर्को 한국 문화의 다양성과 भनेछ। कोरियाको संस्कृतिको चाहिँ 다양성 भनेको के हुन्छ त भन्दाखेरि विविधता भनेको यो चाहिँ विविधता र 매력 भनेको चाहिँ फेरि के हो त? आकर्षण भनेको, आकर्षण चाहिँ के हो त? 세계 알리는데 भनेछ। 세계 भनेको विश्वमा चाहिँ यो 알리는데 भन्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ जानकारी दिने भनेको है। यो 알리는데 भनेको चाहिँ जानकारी दिने बेला चाहिँ 큰 역할을 합니다 भनेछ, ठुलो भूमिका खेल्छ भनेको यो चाहिँ ठुलो भूमिका खेल्छ भन्छ। ल अब एकचोटि नेपालीमा सर भनिदिन्छु। 한류 चाहिँ भनेछ, 한류 चाहिँ यो कोरियाको सङ्गीत, drama, film, fashion, makeup, beauty भनेछ, ब्युटी आदिको चाहिँ विभिन्न कन्टेन्ट अथवा सामग्री चाहिँ विश्वमा चाहिँ विभिन्न राष्ट्रबाट चाहिँ माया पाइरहेको, माया पाएर उपभोग हुने कुरालाई चाहिँ अर्थ हुन्छ। त्यस्तै अब कोरियाको मुनवा अथवा कोरियाको संस्कृति चाहिँ विविधता र आकर्षणलाई चाहिँ विश्वमा चिनाउने भन्ने चाहिँ विश्वमा चिनाउने बेला चाहिँ ठुलो भूमिका खेलिरहेको छ अथवा खेल्छ भन्ने छ। ल अब दोस्रो प्याराग्राफमा जाउँ। दोस्रो प्याराग्राफमा यहाँ के छ त भन्दाखेरि केपपको कुरा छ है। केपप भनेको कोरियन पप भनेको है, यो कोरियन पप गीत सम्बन्धी हो। यो कोरियन पप गीत चाहिँ के छ त भन्दाखेरि केपप चाहिँ 다양한 음악 장르와 भनेछ। 다양한 भनेको फेरि विभिन्न, 음악 भनेको सङ्गीत, 장르 भनेको चाहिँ विधा है। विधा भन्नाले चाहिँ यहाँनिर चाहिँ जेन्ड्रे भन्छ नि, जेन्ड्रे है, जेन्ड्रे भन्छ है। यो विधा अथवा जेन्ड्रे र मच्चिन आन्मो भनेछ। मच्चिन आन्मो भनेको चाहिँ फेरि के हो त? आकर्षक। मच्चिन भनेको आकर्षक अथवा राम्रो भन्छौँ हामी। आन्मो भनेको चाहिँ कोरियोग्राफरलाई भनिन्छ क्या है, कोरियोग्राफर है, कोरियोग्राफी भनौँ, कोरियोग्राफी। त्यसपछि यो 화려한 무대로 भनेछ। 화려한 भन्दाखेरि फेरि के हुन्छ त? उत्कृष्ट, उत्कृष्ट मुदे भनेको चाहिँ स्टेज कार्यक्रमलाई भनिन्छ है। स्टेजको यो कार्यक्रम है, स्टेजको कार्यक्रमबाट चाहिँ 사랑을 받고 있습니다 भनेछ, माया पाइरहेको छ भन्छ है। त्यस्तै BTS भनेको चाहिँ यो यिनीहरूको चाहिँ ब्यान्ड भयो BTS। त्यसपछि ब्ल्याक पिङ्क, न्युजिन्स तुङ्गे आदिको आइडल ग्रुपी छ। आदिको चाहिँ आइडल ग्रुप चाहिँ 해외에서 큰 인기를 끌며 भनेछ। 해외 भनेको चाहिँ फेरि विदेशबाट भनेको यो विदेशमा ठुलो, 큰 인기 भनेको ठुलो, 인기 भनेको ख्याति, ख्याति चाहिँ 끌며 भनेको चाहिँ पाउँदै भनेको यो चाहिँ तान्दै भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ खास चाहिँ यो के हो त ख्याति पाउँदै। 한류의 중심이 भनेछ। अब 한류의 중심이 되고 있습니다 भनेछ। हाल्युमा चाहिँ के हो त केन्द्रित भइरहेको छ भनेछ के केन्द्रित भइरहेको छ। ल त्यसपछि ड्रामा, के ड्रामा भनेछ कोरियन ड्रामा नुन चाहिँ यो 흥미진진한 이야기 भनेछ। 흥미진진한 이야기 भन्नाले चाहिँ के हुन्छ त यो रोमाञ्चक कथा भनेको यो चाहिँ रोमाञ्चक कथा। त्यसपछि 배우의 실감 나는 연기 भनेछ। 배우 भनेको कलाकार है, कलाकारको के हो त 실감 나는 연기 भन्नाले चाहिँ यथार्थपरक अभिनय भनेको, 연기 भनेको चाहिँ अभिनय भयो। यो 실감 나는 यथार्थपरक भनेको एकदम साँच्चै भयो जस्तो टाइपको भयो भनेको यो चाहिँ यथार्थ परक अभिनय। त्यसपछि 아름다운 영상 등 भन्छ। यो 아름다운 भनेको राम्रो, 영상 भिडियो है, भिडियो धुङ्ग्रो आदिले 큰 인기를 얻고 있습니다 भनेछ है, ठुलो ख्याति पाइरहेको छ। ल त्यसपछि 도깨비 यो मिस्टर सनसाइन, त्यसपछि 태양의 후예, अनि त्यसपछि ओजिङ्गो गेम भन्ने छ। यो सबै ड्रामाको नाम है। ड्रामा आदि चाहिँ 대표적인 작품입니다 भनेछ है। 대표적인 작품입니다 भन्दाखेरि के हुन्छ त यहाँ यो प्रमुख चाहिँ 작품 भनेको उनीहरूको सामग्री हो भनेको है, उनीहरूले काम गरेको सामग्री भन्ने चाहिँ हुन्छ। ल यहाँनिर एकचोटि जाउँ। अब केपप चाहिँ विभिन्न सङ्गीत विधा र आकर्षक कोरियोग्राफी अनि उत्कृष्ट रोमाञ्चक स्टेजको प्रोग्राम, यो उत्कृष्ट स्टेजको प्रोग्राम भनौँ, उत्कृष्ट स्टेजको प्रोग्राम बाट चाहिँ माया चाहिँ प्राप्त गरिरहेको छ। BTS, black pink, न्युजिन्स आदिको यो आइडल ग्रुप चाहिँ विदेशमा चाहिँ ठुलो ख्याति प्राप्त गर्दै यो हाल्यु कोरियन लहरको चाहिँ कोरियन लहरको 중심이 되고 있습니다 भने चाहिँ केन्द्रित भइरहेको छ भन्छ है। के ड्रामा, कोरियन ड्रामा चाहिँ यो 흥미진진한 이야기 हुन्छ, रोमाञ्चक कथा, त्यसपछि कलाकारको यथार्थपरक अभिनय अनि सुन्दर भिडियोग्राफी है, भिडियो आदिले चाहिँ ठुलो ख्याति प्राप्त गरिरहेको छ। त्यसपछि 도깨비, यो मिस्टर सनसाइन, 태양의 후예, 오징어 게임 यो आदि चाहिँ 대표적인 작품입니다 भने चाहिँ यो प्रमुख चाहिँ 작품 सामग्री हो भनेको। ओके, ल अब त्यसपछि हामी अर्को प्याराग्राफमा जाउँ है। अर्को अन्तिम प्याराग्राफ छ यहाँनिर। अन्तिम प्याराग्राफमा चाहिँ यहाँ के छ त भन्दाखेरि तोहान भनेको फेरि भनेछ है। फेरि 한국의 패션과 뷰티도 भनेछ कोरियाको फेसन है, फेसन भनेको फेसन, ब्युटी भन्नाले मेकअप सामान सम्बन्धी कुरा हुन्छ, मेकअप 인기를 얻고 있는데 भनेछ है, ख्याति प्राप्त गरिरहेको छ। 특히 विशेष गरी 한국 케이팝 아이돌의 패션 스타일과 भन्छ कोरियाको चाहिँ केपप आइडल है, केपप गायकहरूको फेसन स्टाइल, फेसन स्टाइल भनेको फेसनको त स्टाइल भयो यो, र मेकअप 세계적인 भन्छ, मेकअप चाहिँ के हो त 세계적인 भनेको चाहिँ विश्वव्यापी ट्रेन्ड भनेको है, विश्वव्यापी ट्रेन्ड भनेको ट्रेन्ड भयो है। ट्रेन्ड चाहिँ के हो त 이끌고 있습니다 भनेको चाहिँ के हो त अगुवाई गरिरहेको छ अथवा नेतृत्व गरिरहेको छ भन्ने हुन्छ है। यो अगुवाई गरिरहेको छ भन्छ। ल त्यस्तै अर्को 한국의 यो स्किन केयर 제품은 भनेछ कोरियाको छालाको सुरक्षा है, छालाको ध्यान दिने यो 제품 भनेको उत्पादित वस्तु चाहिँ 한국 여행에서 कोरियाको भ्रमणमा 꼭 구매하는 물품 रे है। 꼭 भनेको अनिवार्य है, अवश्य अथवा अनिवार्य, खुमेहानन भनेको चाहिँ खरिद गर्ने भनेको है, खरिद गर्ने मुलफुम वस्तु मध्ये हानागा थियोस्मिता भनेको एउटा भयो अथवा एउटा भएको छ भन्ने छ। ओके, ल एकचोटि अब सर हेरौँ फेरि। तोहान भन्नाले फेरि 한국의 फेसनका ब्युटी दो भन्छ, कोरियाको फेसन र ब्युटी पनि ख्याति चाहिँ प्राप्त गरिरहेको छ। विशेष गरी कोरियाको केपप आइडलको फेसन स्टाइल र मेकअपको चाहिँ विश्वव्यापी ट्रेन्डलाई चाहिँ अगुवाई गरिरहेको छ। र कोरियाको स्किन केयर वस्तु, स्किन केयरको उत्पादित वस्तु चाहिँ कोरिया भ्रमणमा अनिवार्य खरिद गर्ने वस्तुमध्ये एउटा भएको छ। भन्नाले कोही पनि अब कोरिया भ्रमणमा आयो भने चाहिँ उनीहरूले चाहिँ मेकअपको सामानहरू चाहिँ किनेर जाने चाहिँ भइरहेको छ भन्ने अर्थ हुन्छ। ओके, ल अब यसमा चाहिँ यति दिइरहेको छ। यहाँ केही चित्रहरू छ, यो केपपको हैन, केपपको यहाँ सानो चित्र लेखिरहेको छ भने अर्को मेकअप सम्बन्धी चाहिँ ब्युटी सम्बन्धीको चाहिँ चित्र छ। ओके, ल अब आजको चाहिँ अब छङ्बो यो चाहिँ यति नै भयो। यसपछि अब हामी इपिएस टपिकमा जाउँ। इपिएस टपिकको इल्कीमा जाउँ सबैभन्दा पहिला है। इपिएस टपिक इल्की भन्नाले इपिएस टपिकको चाहिँ रिडिङ प्रश्नमा जाउँ। अब रिडिङ प्रश्नमा सबैभन्दा पहिला यहाँ के छ त भन्दाखेरि थाउमजुङ, अलिक थाउमजुङ भनेको तलको मध्ये भनेको यो चाहिँ तलको मध्ये मिचुलछिन बुबुनी भनेको अन्डरलाइन गरेको भाग भनेको यो अन्डरलाइन भनेको मुनि है, छिन भनेको चाहिँ कोरेको अथवा यो गरेको बुबुनी भाग चाहिँ के भयो त मान्दुन मुन्जाङ्गल खोरुसिप्स्यु भन्ने चाहिँ है। मिल्ने वाक्य खोरुसिप्स्यु भनेको चाहिँ छान्नुहोस्। ओके, तलको मध्ये अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने वाक्य छान्नुहोस् भने चाहिँ अब यो नयाँ प्याटर्नमा यो क्वेसन दुईटा राखेको छ है, यस्तो अलि अभ्यास राम्रोसँग गर्नु होला। ल सबैभन्दा पहिला इल्बनमा के छ त यहाँ नेल आहप्सी काजी कोक वामेन थेयो भन्ने छ है। यहाँ भोलि 9 बजेसम्म अवश्य आए पनि हुन्छ भन्दाखेरि यहाँ वोमेन थे भन्छ है, यहाँ वा गर्नु चाहिँ पाउँदैन किनभने वुमेन मेन थेदा चाहिँ यसको ग्रामर हो। त्यसैले यहाँनिर चाहिँ के हुन्छ त वोमेन थेयो हुनुपर्ने, वामेन थेयो गलत भएछ है। त्यसपछि फुकाम्सी खिबुन नापुजी मासेयो भन्ने छ है। यहाँनिर फुकामजी मुड चाहिँ खराब नगर्नुहोस् भन्ने छ के। यहाँनिर चाहिँ अब के हुन्छ त मुड खराब नगर्नुहोस् नापुजी मासेयो भनेको चाहिँ यो चाहिँ खराब नगर्नुहोस् भन्ने बेला चाहिँ अलिकति यहाँ चाहिँ मिल्दैन, अर्को एकचोटि हेरौँ ल, यो तपाईँहरूलाई म फेरि बताइदिन्छु। त्यसपछि छनुन नेन्यने छेजुदय खाफासुमिदा रे। अब यहाँ गडबड के भयो त भन्दाखेरि नेन्यन भनेको त अर्को वर्ष भयो नि, यहाँ खाफासुमिदा भनेको गई हेरे भनेर पास दिएको छ, यो चाहिँ फ्युचर कुरा छ, यहाँ फ्युचर नाउन छ भने यहाँ चाहिँ पासको कुरा गरेको छ, यो पनि मिल्दैन है। त्यसपछि छाया सिनोन छायाजी चाहिँ के ड्रामारुल छाजु फोनुङ्गत गाथायो भने चाहिँ यो चाहिँ सही भयो है। छायाजी चाहिँ के हो त के ड्रामा चाहिँ बारम्बार हेर्नुहुन्छ जस्तो छ भनेको है। अब 2 नम्बर किन मिल्दैन त म यहाँ बताइन्छु। प्रायः जस्तो चाहिँ यहाँ चाहिँ के हुन्छ त नापदा भनेको चाहिँ क्वालिटी भर्बमा हुन्छ। क्वालिटी भर्बमा खास जी मासेयो चाहिँ तपाईँको एक्सन भर्बमा आउँछ कि हैन, एक्सन भर्बमा आउँछ, तर क्वालिटी भर्बलाई चाहिँ यदि जी मासेयो प्रयोग गर्नु पर्यो भने चाहिँ यो के हुन्छ त नाप्पा आ अ हादा राखेर चाहिँ गर्नुपर्ने हुन्छ के, बुझ्नुभयो है। नाप्पा हाजी मासेयो गर्नुपर्ने हुन्छ है, किपुनी नाप्पा हाजी मासेयो गर्नुपर्ने हुन्छ, त्यसैले यो चाहिँ मिल्दैन। नापुजी मासेयो डाइरेक्ट चाहिँ गर्नु मिल्दैन है, सुल्फुजी मासेयो गर्नु मिल्दैन। क्वालिटी भर्बसँग आयो भने आ अ हादा राखेर जी मासेयो गर्नुपर्ने हुन्छ। ओके, ल अब जाउँ हामी फेरि अर्कोमा जाउँ। अब E1, अब E1मा के भन्छ त यहाँ थ्रो फिनखाने थ्रोखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यु भन्ने छ। अब यो चाहिँ मैले सबै लेख्ने गरिरहेको छु है, ताकि यो हाम्रो नयाँ विद्यार्थीहरूलाई पनि सजिलो होस् भनेर चाहिँ लेख्ने गर्नेछु। यो फिनखाने थुरखाल भनेको चाहिँ के हो त? खाली भागमा भनेको यो खाली भागमा भित्र जाने भनेको यो भित्र जाने। खाजाङ भनेको सबैभन्दा आल्माजुन गसुल खोरुसिप्सियो भन्ने छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ है, मिल्ने कुरा छान्नुहोस्। ल अब यहाँनिर खाली ठाउँमा चाहिँ अब मिल्ने कुरा छान्नु पर्यो। योजुम भनेको छ, यहाँ म भनेको के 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 खाली छ। इगा इन्गिरुल कुल्गो इसुमिदा भन्ने चाहिँ यसले चाहिँ के हो त? इन्गिगा कुल्गो इसुमिदा भने चाहिँ ख्याति प्राप्त गरिरहेको छ। खुरेछ त्यसैले हाङ्गुके यहेङ वास भनेको छ, कोरियामा चाहिँ भ्रमण आएर भनेको है। यो चाहिँ वाजङफुम भनेको चाहिँ के हो त? मेकअप सामान है, मेकअप सामान। सानुन सारामदरी भन्ने चाहिँ किन्ने मानिसहरू भनेको, सानुन भनेको किन्ने मानिसहरू चाहिँ मान्सुमिता भनेको धेरै छन् भनेको है। मान्सुमिता भनेको के हो त? धेरै छन्। ल भन्नाले यहाँ के हुन्छ त? अब यो मेकअपको सामान भन्नासाथै हामीले के बुझ्नुपर्छ यहाँ? के ब्युटी हुन्छ है, यो कोरियन ब्युटी भन्दाखेरि मेकअपको सामान हुन्छ। के फुड भनेपछि खानेकुरा हुन्छ, यो मिल्दैन। वेबटुन भनेको चाहिँ कार्टुन है, यो इन्टरनेटबाट कार्टुन हेर्नेलाई भनिन्छ। अनि अर्को येनुङ भनेको चाहिँ प्रतिभाको कार्यक्रमहरू हो है, यो चाहिँ टिभी प्रोग्रामको कुरा हुन्छ। ल त्यसैले यहाँनिर चाहिँ के आउने भयो त भन्दाखेरि के ब्युटी चाहिँ हुन्छ है, के ब्युटी गा चाहिँ इन्किगा कुलको स्मिता भनिन्छ। ओके ल अब फेरि यसलाई क्यान्सल गरौँ। अब सामसाबन भनेछ है, यहाँ 3 र 4 नम्बरमा के भनेछ त? फिनखाने थ्रोखाल आल्माजुन फ्योहन भनेछ है। अघि जस्तै खाली ठाउँमा भित्र जाने, यो आल्माजुन भनेको चाहिँ के हो त? मिल्ने अभिव्यक्ति भनेको है, मिल्ने। फ्योहन भनेको अभिव्यक्ति। खोल्ला छानेर, खोल्ला भनेको छानेर। मुन्जाङ्गोल वान्चङ आसिप्सियो भन्छ, वाक्य चाहिँ पुरा गर्नुहोस् भन्छ है, वाक्य चाहिँ पुरा गर्नुहोस् भन्दाखेरि अब यहाँ हेरौँ ल, कुन चाहिँ कसरी गर्ने त? यहाँ छवा छिङ्गुन म र साथी चाहिँ भनेको है, म र साथी चाहिँ हाङ्गुक आइडोल 좋아해서 कोरियन यो पप गायकलाई मन परेर कन्सर्ट ए खार्योगो हेसुमिदा भन्छ, कन्सर्टमा चाहिँ जाने विचार गरे भनेको है, जाने योजना बनाए अथवा जाने विचार गरे। खुरन्दे तर खु आइदोरी भनेछ त्यो गायकहरू, पप गायकहरू इन्किगा नमु मानस भन्छ है, ख्याति चाहिँ धेरै भएर भनेको है, अति अथवा धेरै भएर म म म म म गरेको छ है। ल उरिनन कन्सर्ट मोट खास सोक्साङ हेसुम्निदा भनेछ, हामी चाहिँ कन्सर्ट भनेको कन्सर्ट हो, मोट खास जान नसकेर सोक्साङ हेसयो भने चाहिँ दुखित भएँ भनेको है, यो चाहिँ दुखित भयौँ भन्नु पऱ्यो है, भयौँ भन्छ। ल अब यहाँनिर के हुन्छ त? सन्मुरुल छुगो सिफसुमिदा भन्छ, उपहार दिन चाहेको थिएँ भनेको मिल्दैन। एब्रो इप्जाङगोनुल सासुमिदा भनेछ, एप्लिकेसनबाट इप्जाङगोङ भने चाहिँ के हो त? प्रवेश टिकट भनेको है, यो भनेको के हो त? प्रवेश टिकट है, प्रवेश टिकट चाहिँ के हो त? सासुमिदा भनेको किने। त्यसपछि फेरुल एमे हाल्छु अप्ससुमिदा भनेछ, टिकट चाहिँ खरिद गर्न, एमए भनेको बुकिङ गर्न हो, बुकिङ गर्न सकेन भन्छ। ओके ल अर्को हेङसाए छाम्य हागिरो हेसुमिदा अरे, कार्यक्रममा यो सहभागी हुने निदो गरे भन्ने छ, यो चाहिँ मिल्दैन। ओके साम्बन हुन्छ यसको एन्सर, साम्बन है, यसको छङडाप चाहिँ के हो त? साम्बन हुन्छ। ल अर्को चाहिँ अब साबनमा के छ त? साबनमा यहाँनिर चिनान चुमारे थोङ्न्योवा भनेछ, गत सप्ताहन्तमा सहकर्मीसँग यागुरुल फोर खासुमिदा भन्छ। यागु भनेको के हो? बेसबल है, बेसबल गेम भनेको यो बेसबल गेम हेर्न गयौँ रे। उरिनुन हामी चाहिँ छोवाहानुन टिमुल उन्वनहागो भनेछ, मनपर्ने टिमलाई चाहिँ सपोर्ट गऱ्यौँ भने है, सपोर्ट गरेर 치킨도 먹었습니다 गरेर चिकन पनि खाएँ। चिकन भनेको कुखुराको मासु है, चिकन पनि खाएँ भने। ल त्यसपछि 즐거운 주말이었습니다 भनेको रमाइलो सप्तान्त थियो भने। 한국의 프로야구는 कोरियाको प्रोफेसनल बेसबल खेलाडी चाहिँ यागु भनेको यहाँ चाहिँ बेसबल चाहिँ भने चाहिँ प्रोफेसनल बेसबल खास खेलाडी अथवा टिम चाहिँ भनौँ, टिम चाहिँ छङमाल के हुन्छ त, के हुन्छ त यहाँ कोरियाको प्रोयागु는 정말 보기 어렵습니다 भन्ने चाहिँ हुन्छ है, हेर्न गाह्रो छ भनेको है यो चाहिँ। ल के भनेको त यहाँनिर के हो त, बितेको गत सप्तान्तमा सहकर्मीहरूसँग बेसबल चाहिँ हेर्न गयौँ, हामीले मनपर्ने टिमलाई चाहिँ सपोर्ट गरेर चिकन पनि खायौँ भन्यौँ। त्यसपछि रमाइलो सप्तान्त थियो। कोरियाको प्रोफेसनल यो बेसबल गेम चाहिँ साँच्चै के हो त फोगी अरेप्सुमिदा भने चाहिँ हेर्न गाह्रो छ भनेछ। ल यहाँ खागी हिमडुम्निदा भनेको जान गाह्रो छ, फिगोनाङ्गत गात्सुमिदा भनेको चाहिँ ठकै लाग्यो जस्तो छ, छेमी इन्नुङ्गत गात्सुमिदा भने चाहिँ रमाइलो छ जस्तो छ भनेछ। ल अब यसको अब यहाँ चाहिँ एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि खागी हिमडुम्निदा मिल्दैन, यो फोगी अरुप्सुमिदा पनि यहाँ मिल्दैन है, अर्को चाहिँ फिगोनाङ्गत गात्सुमिदा पनि मिल्दैन भने यो छेमी इन्नुङ्गत गात्सुमिदा चाहिँ यसको एन्सर हुन्छ। ल यसको एन्सर चाहिँ के हो त साबन हुन्छ। ल साबन हुन्छ। त्यसपछि अब हामी अन्तिममा पाँचौँमा जाउँ त। अब 5 नम्बरमा चाहिँ अब अघिकै प्याराग्राफलाई चाहिँ हामीले यहाँ छोटकरीमा चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके ल यहाँ थाउम खुरुल इल्को भनेछ, तलको लेख पढेर नेङ्वा खातुङ गसुल खोरुसिप्स्यो भनेछ है। तलको लेख पढेर यहाँ त यो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको है। पढेर यो विषयवस्तुसँग उस्तै उस्तै कुरा छान्नुहोस् भनेछ है, उस्तै कुरा छान्नुहोस्। ओके ल अब यहाँ हेरौँ त, 한류는 Korean लहर चाहिँ 한국 문화의 다양성과 भनेछ, यो कोरियाको संस्कृतिको विविधता है, यो चाहिँ फेरि लेखिदिन्छु यहाँ, विविधता र मेरियगुल्स भन्छ। मेरियक भनेको फेरि के हो त आकर्षण है, आकर्षणलाई चाहिँ सेगे आलिनुन्दे भनेछ, संसारमा यहाँ चिनाउने बेला चाहिँ खुन यख्वारुल हाम्निदा भनेछ, ठुलो भूमिका खेलिरहेको छ भनेको यो ठुलो भूमिका खेलिरहेको छ। ल केपप चाहिँ मच्चिन ड्यान्स वा केपप चाहिँ मच्चिन ड्यान्स भनेको चाहिँ राम्रो डान्स भनेको नाच र यो 화려한 무대로 भनेछ। यो 화려한 भन्दाखेरि चाहिँ यहाँ के हुन्छ त अब उत्कृष्ट भनेको यो उत्कृष्ट स्टेजको कार्यक्रमले चाहिँ यो माया प्राप्त गरिरहेको छ। बिटिएस, ब्ल्याक पिङ्क आदिको आइडल ग्रुप भनेछ, आदिको चाहिँ आइडल ग्रुपले चाहिँ 해외에서 विदेशमा 큰 인기를 끌며 भन्छ है, ठुलो चाहिँ ख्याति प्राप्त गर्दै 한류의 중심이 되고 있습니다 भन्छ है, कोरियन लहरको चाहिँ केन्द्रित भइरहेको छ। त्यसपछि के ड्रामा चाहिँ 흥미진진한 भनेछ, के ड्रामा चाहिँ के हो त रोमाञ्चक कथा रोमाञ्चक कथा र यो फेउए सिलगाम नानुन यन्गी भनेछ, यो फेउ भनेपछि कलाकारको चाहिँ सिलगाम नानुन भनेको यथार्थपरक अभिनय भनेछ है। यहाँ अघि मैले लेखिदिइसकेँ है, यो चाहिँ सिलगाम नानुन यङ्गी भनेको चाहिँ के हो त यथार्थपरक भनेछ, यथार्थपरक यङ्गी भनेको चाहिँ के हो त अभिनय। अनि त्यसपछि आरुमदाउन यन्साङ भनेको चाहिँ सुन्दर यङसाङ भिडियो आदिले खुन इन्किरुल अत्को सुविधा हुन्छ है, ठुलो ख्याति प्राप्त गरिरहेको छ।
ल अब यसको सही एन्सर खोजौँ। यसको सही एन्सर के होला त? 1번मा के भन्छ? के 드라마는 멋진 댄스로 사랑을 받고 있습니다 भनेको छ। के ड्रामा चाहिँ 멋진 dance हो है, यहाँ अलिक गडबड छ। ड्रामा भनेको धारावाहिक भयो, डान्स भनेको चाहिँ अब नाच भयो है, त्यसैले यो कुरा चाहिँ मिलेन है यो दुईटा। त्यसपछि अर्को 한국의 아이돌 그룹은 भन्छ कोरियाको आइडल ग्रुप चाहिँ 해외에서 인기가 없습니다 रे, यो पनि यहाँ मिलेन, विदेशमा चाहिँ ख्याति छैन भन्ने कुरा चाहिँ मिलेन है। अर्को 3번मा केपप은 भनेछ है, केपप चाहिँ 아름다운 영상으로 인기를 얻고 있습니다. केपप चाहिँ तपाईँको सुन्दर भिडियोले चाहिँ ख्याति प्राप्त गरिरहेको छ भन्दाखेरि यो पनि मिलेन है। अब 4번मा जाउँ। 한류는 한국 문화에 भनेछ, 한류 चाहिँ कोरियाको संस्कृतिको 매력을 आकर्षणलाई चाहिँ 세계에 알리고 있습니다 भनेछ है, आकर्षणलाई चाहिँ विश्वमा चाहिँ चिनाइरहेको छ। त्यसैले यसको 정답 चाहिँ अथवा मिल्ने एन्सर चाहिँ के हो त? 4번 हुन्छ। ओके, ल अब हामी लिसनिङमा जाउँ है। थुत्की मुन्जेमा जाउँ। थुत्की मुन्जेमा अब एकछिन म तयारी गर्छु।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 여기 사람들이 왜 이렇게 많아요?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
ल यहाँ चाहिँ मानिसहरू किन धेरै छ भन्दाखेरि नजिकै यो आइडल ग्रुपको चाहिँ कन्सर्ट छ भने चाहिँ अब यहाँ कन्सर्ट भनेपछि आइडल ग्रुपको कन्सर्ट भनेपछि यो के होला त? अब यहाँ प्रश्न के छ त पहिला 두 사람은 무엇에 대해 말하고 있습니까 भन्छ। दुईजना मानिस चाहिँ के को बारेमा कुरा गरिरहेका छन् भनेको यो चाहिँ के हो त? दुईजना मानिस चाहिँ के को बारेमा भनेको यो के को बारेमा मारागो स्मिका भनेको चाहिँ के हो त? कुरा गरिरहेका छन् भनेको नै। के को त? सेङ्गिल जन्मदिन होइन, अब उन्वङ भनेको चाहिँ समर्थन होइन, त्यसै सपिङ भनेको सपिङ पनि होइन, यहाँ हाल्यु हुन्छ है। अब केपपको अब कन्सर्ट भनेपछि यहाँ हाल्यु भन्ने चाहिँ बुझ्नुपर्छ। ओके, ल त्यसपछि अर्कोमा जाउँ हामी।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 이찬한 씨, 좋아하는 가수가 있어요?
1. 저는 K-팝을 자주 들어요. 2. 저는 좋아하는 배우가 있어요. 3. 저는 K-팝 아이돌을 좋아해요. 4. 이 가수의 노래가 정말 좋아요.
ओके, ल अब यहाँ खास प्रश्न के थियो त भन्दाखेरि निच्छानान्जी 좋아하는 가수가 있어요 भनेछ। निच्छानान्जी मनपर्ने गायक छ भनेर सोधेछ है। मनपर्ने गायक छ भन्दाखेरि यहाँ प्रश्न चाहिँ के के भनेछ त? 저는 케이팝을 자주 들어요 भनेछ है। म चाहिँ केपप चाहिँ बारम्बार सुन्छु भन्ने कुरा चाहिँ मिल्दैन। त्यसै 저는 좋아하는 배우가 있어요 रे है। म चाहिँ मेरो भनेको छ के हो त, अथवा म चाहिँ मनपर्ने 배우 भनेको कलाकार छ भन्ने हुन्छ। अनि अर्को 저는 케이팝 아이돌을 좋아해요 है। यहाँ चाहिँ मनपर्ने गायक छ भन्दाखेरि यहाँ चाहिँ केपप आइडलै 좋아해요 भन्छ। केपपको आइडल चाहिँ मनपर्छ अथवा गायक मनपर्छ भन्छ। ल अर्को साबनमा यी खासुए नोरेगा छङमाल 좋아요 रे। यो गायकको गीत साँच्चै राम्रो छ भन्ने छ। साम्बन हुन्छ यसको एन्सर। ओके, ल अब साम्बन मुन्जेमा जाउँ।
3번.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
1. 좋아요. 우리 집에서 볼까요? 2. 좋아요. 유니폼을 입었어요? 3. 좋아요. 입장권을 예매할까요?
4. 좋아요. 야구 경기를 관람했어요?
ओके, ल यहाँ प्रश्न के थियो फेरि म तपाईँलाई रिभिजन एकचोटि देखाइदिन्छु। साम्बनको प्रश्न के थियो भन्दाखेरि यागु ख्याङ्गिरुल फोर खागो सिपुन्डे भन्ने छ है। यागुको अथवा बेसबल टुर्नामेन्ट हेर्न जान चाहेको थिएँ, वाङमिन सिदो खाछि खालेयो भन्ने चाहिँ यहाँ चाहिँ जाने भएकोले भन्नुपर्छ। यहाँ जाने भयो, जाँदैछु अथवा जाने भएकोले चाहिँ वाङमिनजी पनि सँगै जाने हो भन्ने छ है। यहाँनिर भन्दाखेरि चुवायो उरी छिबे फुल्कायो भन्ने छ। ओके हुन्छ, हाम्रो घरमा हेरौँ कि भन्ने कुरा मिल्दैन। चुवायो युनिफर्म इबस्सयो हुन्छ होइन, हुन्छ युनिफर्म लगाउनु भयो भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ त, यो पनि अलिकति मिल्दैन। त्यस्तै छुवायो इप्चाङ गर्नु येमे हल्कायो हुन्छ भने चाहिँ अब ओके भनेको यो छुवायो भनेको हुन्छ, इप्चाङ गर्नु येमे हल्कायो भने चाहिँ के हुन्छ, यो प्रवेश टिकट चाहिँ बुकिङ गरौँ कि भन्ने मिल्न आउँछ। त्यस्तै छुवायो यो आगि ख्याङ्गिरो खोलाम हेस्सयो भनेको छ है। ओके, तपाईँको यागु ख्याङ्गी भनेको बेसबल टुर्नामेन्ट चाहिँ खोलाम हेस्सयो भनेको अवलोकन गरेँ। यसको सही एन्सर साम्बन हुन्छ। ओके, ल अब साबन मुन्जेमा जाउँ। थाउजुङ थुरु नेङ्गा गातुङ
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ने यो भनेको के हो त, यो तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भने चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भने छ। अब अर्कोमा जाउँ। अब
4번.
응원단이 입고 있는 옷이 멋있어요. 저도 사고 싶어요.
우리도 유니폼을 살 수 있어요. 인터넷으로 사면 돼요.
유니폼 파는 사이트 좀 가르쳐 주세요.
네, यहाँ केटी मान्छेले के भनेको छ त, उनुन्दानी भनेको चाहिँ समर्थक भनेको है। यो समर्थकहरूले खेल टिम समर्थकहरूले चाहिँ के भनेको त इप्को हिँड्नुन् भनेको लगाइरहेको ओसी मोसिसयो रे, लुगा चाहिँ राम्रो छ भनेको है। यो छ त सागो सिपयो, म पनि किन्न चाहन्छु भनेको छ। अनि त्यसपछि केटाले उरिदो युनिफर्म साल्सु इस्सयो भन्छ, हामीले पनि युनिफर्म किन्न सकिन्छ, इन्टरनेट र सामेन थियो, इन्टरनेटबाट किन्यो भने हुन्छ। ल युनिफर्म फानुन साइट 좀 가르쳐 주세요 भनेछ, युनिफर्म बेच्ने साइट भनेको वेबसाइट चाहिँ भनिदिनुहोस्। ल अब यसको माथि अब एन्सरमा जाउँ, के भन्छ त यहाँनिर साबनमा के छ त, 남자는 유니폼을 샀습니다 भनेछ, केटाले युनिफर्म किन्यो अरे, अहिलेसम्म किनेको छैन है, मिल्दैन। त्यसपछि उनन्दानुल युनिफर्मल 입고 있습니다 भन्छ, समर्थकहरूले चाहिँ के हो त तपाईँको युनिफर्म लगाइरहेको छ भन्ने चाहिँ मिल्न आउँछ यहाँनिर है। त्यसपछि अब अर्को चेक गर्दै जाउँ हामी पहिला। 두 사람은 콘서트를 보러 갔습니다। दुईजना मान्छे कन्सर्ट हेर्न गयो भन्ने छ है। अब यहाँ चाहिँ खास चाहिँ चाहन्छु मात्र भन्ने छ, यो गएको छैन। त्यसपछि 여자는 유니폼 파는 사이트를 압니다। केटीलाई चाहिँ युनिफर्म बेच्ने साइट थाहा छ भन्ने छ, तर डायलगमा केटीले चाहिँ सोधिरहेको छ है, थाहा नभएर, त्यसैले साबुन मिल्दैन, यसको एन्सर इबन हुन्छ। ओके, ल अब अन्तिममा 5 ओभनमा जाउँ एकचोटि।
5번. 김밥을 처음 먹어봤는데 정말 맛있네요.
제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 김밥 만드는 방법을 배우고 싶어요.
ल यहाँ के भनेको त किम्पाप छौँ मगो भन्नुन्दे भनेको छ। किम्पाप चाहिँ पहिलोचोटि खाइ हेरेको थिएँ भनेको यो कहिले चाहिँ पहिलोचोटि खाइ हेरेको थिएँ, छङमाल मासिने भनेको साँच्चै मिठो रहेछ भन्छ। त्यसपछि छेगा मान्द्रसयो मैले बनाएको हो भनेछ। किम्बापन मक्की फेनाको, किम्बाप चाहिँ खान सजिलो छ र मासिसछ भनेछ है, सजिलो र मिठो भएर भनौँ है, सजिलो र मिठो भएर 요즘 आजकल चाहिँ 외국에서도 भनेको विदेशमा पनि 인기가 많아요 हुन्छ है, लोकप्रिय धेरै छ। ल 저도 김밥 만드는 방법을 배우고 싶어요 भनेछ। म पनि किम्बाप बनाउने तरिका सिक्न चाहन्छु भनेर भनेछ है केटाले। ल अब माथि जाउँ। ओभरमा के भन्छ त अब यहाँ? 여자는 के छ त अब यता जाउँ। 여자는 केटी चाहिँ 김밥을 가게에서 샀습니다 रे। केटीले चाहिँ किम्बाप चाहिँ पसलबाट किने भनेछ। यो मिल्दैन है, आफैले बनाएको भनिरहेछ। त्यसपछि 남자는 예전에 김밥을 먹어봤습니다 भनेछ। केटाले चाहिँ के भन्छ पहिला पहिला चाहिँ किम्बाप खाइसक्यो भनेछ। यो पनि अलिकति मिल्दैन, पहिलोचोटि खाएको थिएँ भनेपछि वर्तमानमा आउनुपर्छ। एकचोटि अर्कोमा नि हेरौँ। 남자는 김밥 파는 가게를 알고 싶습니다। है, केटा चाहिँ किम्बाप बेच्ने पसल चाहिँ थाहा पाउन चाहन्छन् होइन, उसले चाहिँ किम्बाप बनाउने तरिका चाहिँ थाहा पाउन चाहेको है। त्यसपछि 김밥은 외국에서도 인기를 끌고 있습니다 होइन, किम्बाप चाहिँ विदेशमा पनि के हो त ख्याति प्राप्त गरिरहेको छ भनेर चाहिँ यही एन्सर भयो। 2 नम्बर चाहिँ मिल्दैन, पहिला पहिला खाएको छैन, अहिले भर्खर उसले चाहिँ पहिलोचोटि खाएको मिठो लाग्यो भनेर चाहिँ। ओके, ल त्यसैले यसको एन्सर चाहिँ साबन हुन्छ है, साबन। ल अब यो सक्यो। अब आजको कक्षा कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, केही जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नुहोला, र केही सुझाव छ भने पनि कमेन्ट चाहिँ पठाउनुहोला। ओके, ल आजको भाग चाहिँ अब यति नै। अब अर्को भागमा फेरि भेटौँला, त्यतिन्जेलसम्म राम्रोसँग बस्नुहोला। 안녕히 계세요।